दर्शकबिन, यति बेला हामी सिमलताल पहिरो घटनास्थलबाट प्रत्यक्ष जोडिरहेका छौँ। आज घटना घटेको 10 दिन भइसकेको छ। नेपालका सुरक्षाकर्मीहरूले अहोरात्र खटेर बससँगै बससँग बगाएका 65 जना यात्रुहरू खोज्ने कार्य गरिरहनु भएको छ भने छिमेकी राष्ट्र भारतबाट विज्ञ उद्धारका टोलीहरू पनि यति बेला घटनास्थलमा आइपुग्नु भएको छ। आज 10औं दिनमा उहाँहरू आइपुग्नु भएको छ भने हेरौँ यहाँको स्थलगत रिपोर्टिङ जस्ताको तस्तै तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँहरूको उद्धारको टिमले कसरी खोज्छ त बससँगै हराएका नागरिक र दुईवटा बस हामी तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष देखाइरहेका छौँ। हामीसँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला।
ललित, नीचे जाके ना इसका रिवर का वीडियो बना।
र अहिले यो मोटरबोट र ऱ्याफ्ट रोडमा दुईटामा नै सँगसँगै हामीले मेसिनहरू जडान गरेर यहाँबाट आज कम्तीमा पनि 5 किलोमिटरसम्म यो लेफ्ट ब्याङ्क हेर्ने तयारी गरेका छौँ।
दर्शकबिन नमस्कार। यति बेला हामी सिमलताल पहिरो यो बगेको स्थलबाट प्रत्यक्ष जोडिरहेका छौँ। आज 10 दिन भइसकेको छ यो दुःखद घटना घटेको। देख्न सक्छौँ यहाँ केही फरक काम भइरहेको छ। यति बेला यहाँ नेपाल सरकारको अनुरोधमा छिमेकी राष्ट्र भारतबाट पनि उद्धार कर्मीहरू यहाँ आइपुग्नु भएको छ। तालिम प्राप्त निकै नै जोस र जाँगरको साथ उहाँहरू यति बेला यो सिमलताल पहिरोको यो जहाँबाट पहिरो बगेको थियो त्यही ठाउँमा उहाँहरू यो यति बेला बाटो बनाउँदै झरिरहनु भएको छ। नेपाल सरकारको अनुरोधमा यति बेला उहाँहरूले नेपालमा परेको यो विपदलाई सहयोग गर्नको लागि तालिम प्राप्त दक्ष उद्धारको टिम यहाँ देख्न सक्छौँ। यो
मैं जैसे रिवर बह रहा है, इतना बड़ा बस होता है, उसको उसका अपना वेट होता है, क्या लगता है कितना टिका होगा?
शायद मेरे को लगता है ये करंट है ना, करंट जहाँ का भी करंट बाहर है ना, थोड़ा बाइक।
दर्शकबिन, घटनास्थलमा छौँ हामी। यति बेला छिमेकी राष्ट्र भारतबाट आएका उद्धारकर्मीहरू नेपालका सुरक्षाकर्मीसँग समन्वयन गर्दै हुनुहुन्छ। कसरी उद्धार गर्न सकिन्छ, घटनास्थललाई कसरी निहालिरहनु भएको छ भनेर यति बेला उहाँहरू इन्क्वायरी लिइरहनु भएको छ। उहाँहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरूको स्रोत साधनहरू झार्दै गरेको अवस्था देख्न सक्छौँ यहाँ। यति बेला हामी घटनास्थलमै छौँ। दर्शकबिन, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई मनमा लागेका कुराहरू पनि कमेन्ट गर्नुहोला। हामी यति बेला त्रिशुली किनार सिमलताल पहिरो घटनास्थलबाटै प्रत्यक्ष जोडिरहेका छौँ। घटना घटेको आज 10 दिन भइसकेको छ। नेपालका सुरक्षाकर्मीहरूले उद्धारका लागि अहोरात्र खटिरहनु भएको छ। सँगै नेपाल सरकारको अनुरोधमा यति बेला छिमेकी राष्ट्र भारतबाट पनि जम्बो टोली उद्धारका लागि घटनास्थलमा आइपुगेको छ भनी देख्न सक्छौँ।
मोटरबोट र ऱ्याफ्ट रोडमा दुईटामा नै कनेक्सन गरेर हामी काम सुरु गर्दैछौँ।
जस्तो कि अहिले हामी दुर्घटना स्थलमा छौँ, हामी यहाँ कति बेर खोज्छौँ र अन्य ठाउँ जस्तै घुमाउनेसम्म जाने भन्ने कुरा पनि जानकारी।
घुमाउने भन्दा पनि तल केराबारीसम्म हामी पुग्छौँ आज। यहाँबाट 5 किलोमिटरसम्म हेर्छौँ हामीले।
जस्तो यो जुन अहिले प्रयोग गरिएको डिभाइस चाहिँ हामीले प्रयोग गरेको 9 दिनसम्म चाहिँ तपाईँहरूले प्रयोग गरिराख्नुभन्दा फरक चाहिँ के छ सर?
सोनार क्यामेरा हो। अब त्यसको विभिन्न भर्सन र क्वालिटीमा फरक पर्छ।
यसले चाहिँ मेटल पनि डिटेक्ट गर्ने भनेर चाहिँ भनिएको थियो। यसले चाहिँ जुन ठाउँमा फलामहरू भेटिएको छ भने त्यसले बिप मार्फत जानकारी दिने भनेको थियो। त्यो प्रविधि त हामीले प्रयोग गरेका थिएनौँ नि, होइन सर?
त्यो प्रविधि हामीसँग थिएन। अहिले हामीले अब प्रयोग गरेका छौँ। यसले अब रिजल्ट कस्तो दिन्छ हेरौँ। र अहिले यो मोटरबोट र ऱ्याफ्ट रोडमा दुईटामा नै सँगसँगै हामीले मेसिनहरू जडान गरेर यहाँबाट आज कम्तीमा पनि 5 किलोमिटरसम्म यो लेफ्ट ब्याङ्क हेर्ने तयारी गरेका छौँ। र सोही अनुसार अहिले हेऱ्यौँ, त्यहाँको अलिकति ऱ्याफ्टको धानिन अलिक गाह्रो भएर त्यो हाई करेन्ट भएको हुँदा त्यसले अलिकति इन्फर्मेसन दिन पनि गाह्रो भइरहेछ। त्यही भएर हामीले ऱ्याफ्ट बोर्डबाट अलिकति त्यसको हाई करेन्टलाई अलिक स्लो तरिकाले लगेर अनि इन्फर्मेसन लिन लागिरहेछौँ।
जुन तरिकाले 9 दिनसम्म हामीले खोजिरहेका थियौँ, आज चाहिँ त्यो प्रविधिहरू प्रयोग गरिएको छ कि छैन सर?
त्यो पनि प्रविधि प्रयोग गरिएको छ, हामीसँग छ त्यो प्रविधि पनि।
आज 10औं दिनमा चाहिँ जुन यो
यहाँ चाहिँ उहाँबाट भारतबाट आउनुभएको साथीहरूले आफ्नो क्यामेराहरू राखेर युज गरिराख्नु भएको छ भने हाम्रो बोटहरूमा चाहिँ हामीले हाम्रो क्यामेरा राखिरहेको छौँ। Thank you sir. Sir.